अल्फा नेपाली ज्ञानमाला कक्षा 7 सुनाइ पाठ 4। पाठको शीर्षक छ अब्राहम लिङ्कन। विश्वप्रसिद्ध लोकप्रिय राजनेता अब्राहम लिङ्कनको जन्म सन् 1809 फरवरी 12 मा संयुक्त राज्य अमेरिकाको केन्टकी राज्यमा भएको थियो। यिनी सानै हुँदा यिनकी आमाको मृत्यु भयो। सौतेनी आमाको रेखदेख र हेरचाहमा यिनको बाल्यकाल बितेको थियो। कमजोर आर्थिक अवस्थाका कारण विद्यालय जान नपाए पनि यिनले स्व अध्ययनबाट प्रशस्त ज्ञान आर्जन गरेका थिए। एक दिन अब्राहम लिङ्कन सहरमा पुगे। त्यहाँ उनले मानिसलाई पशुलाई जस्तै बिक्री गरिरहेको देखे। मानिसले मानिसलाई किनबेच गरेको दृश्यले उनी दुखी भए। उनका विचारमा यो मानवतामाथिकै कलङ्क थियो। उनले यस्तो प्रथा हटाउने सङ्कल्प गरे। वर्षौंदेखि जरो गाडेको यस प्रथालाई हटाउन भने त्यति सजिलो थिएन। उनले अनेक सङ्घर्ष गरे। त्यहाँका जनतालाई नै सचेत गराए। यही मुद्दालाई लिएर उनी राष्ट्रपति पदका उम्मेद्वार समेत भए। सन् 1860मा उनी अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित भए। आफू राष्ट्रपति हुने बित्तिकै यिनले दास प्रथा हटाए। अब्राहम लिङ्कन अमेरिकाका लोकप्रिय राजनेता हुन्। सामान्य गरिब परिवारमा जन्मेर पनि अमेरिका जस्तो शक्तिशाली मुलुकको राष्ट्रपति बन्न सक्नुले उनी प्रतिभावान र क्षमतावान व्यक्ति हुन् भन्ने प्रमाणित हुन्छ। दास प्रथा हटाउने कार्यले उनी विश्वकै महान नेताका रूपमा परिचित छन्। उनको जीवनीबाट हामीले सङ्घर्ष र परिश्रमबाट सफल बन्न सकिन्छ तथा मानव जीवन मानव हितमा नै खर्च गर्नुपर्छ भन्ने सन्देश पाउन सकिन्छ। यस्ता महान राजनीतिज्ञ अब्राहम लिङ्कनको सन् 1865 अप्रिलमा निधन भयो। आफ्ना कार्यले गर्दा उनी मरेर पनि सधैँ जीवित छन्।